सो गुड मर्निङ गाइज, अनि के छ खबर? फेरि पनि आइसकेको छ मेरो नयाँ ब्लग। अनि के छ होइन, अनि आज चाहिँ कहाँ जान लागेको भने अहिले भन्दैन म, अनि उहाँ गइसकेपछि आफै थाहा पाउनु हुनेवाला छ। यता भात खान लाग्छन्, अनि हामी चाहिँ हिँडिदिनु लागेको, भित्र दाइले चाहिँ भात खान लाग्छ। अनि आज चाहिँ म यस्तो गेटअपमा छु कि त्यही प्यान्ट धस्या धसै धस्या धसै धस्या धसै छु म। देख्न सक्नुहुन्छ यता भात खान लाग्छ सुमन दाइले। लाइन पनि आएकै छैन, अनि आएको र जाएको फेरि भोलि पछि निकुसीतिरसम्म आउँछ। अनि त्यही एकैचोटि त आउनु होइन, भलक एकैचोटि आउनेवाला छैन, 2 दिन 3 दिन बिराएर आउँछ। अनि जस्तै अब भोलि गएर आइयो भने भोलि बेलुका त्यो एडिट गर्न ठिकै हुन्छ। भलग चाहिँ भोलि नै उहाँ गइसकेपछि मैले एडिट गरिहाल्छु। अनि त्यसपछि आएपछि चाहिँ आएको चाहिँ घर आएर उ गर्छु, अनि त्यसपछि त्यो भलग हाल्छु, अनि त्यसपछि त्यो बल्ल त्यो भलग एडिट गरेर हाल्नेवाला छु गाइस। त्यही हो, let's see. अब चाहिँ यता भात खान लाग्छ। हामी कहाँ जान लाग्यो भने अहिले चाहिँ हामी भन्नेवाला छैनौँ, तपाईँहरूलाई यस्तो देखाउनेवाला छु कि म यस्तो देखाउनेवाला छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही होइन, सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला गाइज, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, को कोले सब्सक्राइब गरिदिनु भएको छ डोन लेखिदिनु होला, डन लेखिदिनु होला है त। त्यही अब हामी चाहिँ हिँड्न लागेको भन्नुपर्दा, अनि देख्न सक्नुहुन्छ प्रायः
के भन्ने?
के हो यहाँ टिका लगाइदिएछ नि त। मेरो चाहिँ कहाँ टोपी टकटक कहाँ राखिदियो?
हो त झोलामा हाल, त्यही पनि लेखा काम लाग्छ।
गाइज हामी चाहिँ हिँड्न लागेको। सिस्नो खोली साग नबिर्सेर लिएर आउनु है। कति टाढा हिँड्नुपर्छ यार गाइज, 3 घन्टाको यात्रा हिँडेको हिँडै तनाव छ यार गाइज होइन। मुर्खा कहिले हो रे?
भोलि।
भोलि हो?
आज बुढा त।
आज मात्रै हो सर, भ्याउँछ नि हाम्रो गाउँकाले।
बस पहिला नि बेलुकामा मात्रै त उतारेको।
मलाई झोला बोकाएर होइन तनाव छ यार, मलाई जुत्ताले धोका दिने हो कि भन्ने थाहा छ।
मेरो खुट्टा देहमा त पिट्टाएर मेरो खुट्टा के हुन्छ?
हो हो हो, आउँदैछु मेरो दाइ, आउँदैछु, ढुँडी नलाग, आउँदैछु हेर तिमीलाई लिन, धेरै पर्खन। तपाईँले सोच्नु होला कि पुलमा भएको मान्छे यहाँ चुरी तिमी कहीँ पुग्यो भन्ने हो, यो कहीँ पुग्यो भन्नु होला। सो हामी चाहिँ जेट प्लेनमा उडेर आएको थियौँ सुई यहाँ। अब के गरौँ होइन, लसै धोबा आयो, गर्मी भयो, गर्मी भयो यार केटा गाई छु यार। चाहिँ हामी चाहिँ जेट प्लेनमा उडेर आएको थियौँ यहाँ। अरू त के भन्ने हो, हामी चाहिँ अहिले तपाईँलाई थाहा छ कि यो शिवशक्ति धाम चाहिँ यहाँ चाहिँ आइसक्यौँ, देख्न सक्नुहुन्छ शिवशक्ति धाम भन्छ यसलाई। अनि यो सुमन दाइले चाहिँ डाँडो चलाएको छ। मैले चाहिँ हिँडिरहेको छु, के रोकी रोकी भन्ने यार होइन त। अनि हामी चाहिँ यसरी हिँडिरहेको छौँ, जेट प्लेनमा आएको, त्यही भएर धौ भएको छ। अहिले चाहिँ हामी यहाँ वनमा आइसकेको छौँ। यो के भन्छ अरे, मुङ्ला कुलोभन्दा माथि के भन्छ त्यसलाई, के भन्छ अरे दाइ?
केलाई?
उतो घर भएकोलाई दाबो डाँडाभन्दा माथि आइसकेको छौँ। अनि हामी चाहिँ यता जाने हो। अनि यसले चाहिँ चाउचाउ प्याकेटमा हालेछ, खाछ। दे
छैन।
अलि
आफूले
हेर्नु दिन्छ कति।
यहाँ भयो पो।
हुन त मैले दाइको भाग पनि उसको भाग पनि खाइदिएँ, मैले आफ्नो भाग पनि खाइदिएँ। त्यो हामीले मुङ्ला कुलोमा चाउचाउ खाइसकेका छौँ। अब जान्छौँ, ऊ चाहिँ माथि दोकान छ एउटा, अनि त्यो दोकानबाट हामी उता डाँडामा जानुपर्छ। डाँडा तल एउटा घाटो धारा छ, त्यो घाटो धारामा चाहिँ हामी खान्छौँ फेरि नास्ता। अनि टी खाइदिउँ ल,
भोक लागेर नि हो खाँदै खानु भएन।
टी खाऊँ ल त। अनि त्यही हो, हामी चाहिँ टी खान्छौँ। अनि त्यसलाई चाहिँ म भ्लग गराउनेवाला छु है त। तपाईँलाई थाहा होला कि के भन्छ त, भ्लगै नगराएर यहाँसम्म आयो भन्नुहुन्छ होला। अनि देख्न सक्नुहुन्छ यस्तो सोच्दा हिँड्दा चाहिँ लामै पर्छ होइन। अनि तर यस्तो के धौ त यस्तो भइदिन्छ कि कसम, त्यही होइन। अब चाहिँ हामी योभन्दा उता पल्तिर, होइन ऊ छ क्या एउटा दोकान छ। अनि त्यो दोकानमा चाउचाउ खानुपर्ने हालत छ, यसो चाउचाउ खान्छौँ। त्यही देख्न सक्नुहुन्छ,
त्यहाँ के के पाइन्छ?
सब पाइन्छ।
होटल पनि पाइन्छ? होटल पनि हो?
नै किन
त्यस नमकिन खानु।
होइन, होटल होइन,
होटल राखे त खतरा चल्छ नि।
खास त रोडै रोड हो कि यो रोडै रोड छ। हामी चाहिँ यताबाट सर्टकट बाटो हुन्छ फेरि। अब यहाँदेखि माथितिर चाहिँ रोडै रोड जानुपर्छ जति लामो भए पनि गाइस होइन।
यति लामो
हामीभन्दा पछाडि आएको हो, माथि पुगिसक्यो, देख्न सक्नुहुन्छ हो माथि। हामी चाहिँ यहीँ आउने भनेको देख्न सक्नुहुन्छ, देखेँ होइन।
खै कतिको देखियो।
यति राम्रो छ कि क्यामेराले क्याप्चरै गर्न पाएको छैन यार। अँ देखायो देखायो। यो चाहिँ चौरो गाई है, चौरो हो। अनि जो ऊ यो देखिएको छ नि यो फिल्ड, यो चाहिँ हाम्रो स्कुल। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यतातिर जानुपर्छ, ऊ त्यहाँ ऊ त कता कता देखिएको ऊ त्यो ट्याक्कै औँलाको उसमा छ।
खै स्कुल ऊ थियो हाम्रो फिल्ड हो।
यो चाहिँ हाम्रो स्कुलको फिल्ड देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर तलतिर चाहिँ खोइ
गयो
ऊ यता चाहिँ हाम्रो गाउँ पर्छ है गाइस। अब चाहिँ म गएर पसलमा भेटिहाल्छु। ओहो
ल हामी त नयाँ पनि आइपुग्यौँ क्या भाइ।
नयाँ वन, नयाँ वन उतिर पर्छ। देख्न सक्नुहुन्छ टावर। हामी चाहिँ यति माथि आइसकेका छौँ कि, यति माथि आइसकेका छौँ गाइस, कसैले कल्पना पनि गर्न सक्दैन कि।
हो यति उचाल्छ हिमालमा।
हेर्न सक्नुहुन्छ यो तल न यो चाहिँ फिल्ड हो, के भन्छ अरे यो हो है। यो देख्न सक्नुहुन्छ यो चौर हो। अनि उतातिर लगम पलाइटे छ।
आगा चौर हो पौर।
सो
मलाई पनि देखा न एकचोटि।
ए यार कस्तो यहाँ लेखाको सिनै बबाल छ के। यहाँ आइसकेपछि मलाई यस्तो बबाल लाग्छ कि गाइज कुरै छोडिदेऊ न।
मलाई त ठ्याक्कै आफू जन्मेको ठाउँ जस्तो लाग्छ। यस्तो यस्तै लाग्छ।
पहिला कस्तो बाटो हिँड्नु पर्थ्यो, अनि अझ यस्तो रोड खनेर अनि यस्तो बाटो हिँड्नु परेछ। पहिला कस्तो हिँड्नु पर्थ्यो, ऊ यस्तो हिँड्नु पर्थ्यो कि गाइज हामी। अनि एउटा बाटो यता पनि छ गाइज, उयो यो देख्न सक्नुहुन्छ, यो बाटो हो एउटा। यो बाटो पहिला हामी नै यताबाट आउँथ्यौँ, यस्तो आउँथ्यौँ गाइज, यस्तो आउँथ्यौँ। यो रोडै थिएन पहिला, रोडै थिएन, यो सानो बाटो थियो। अनि यो बाटो रोड खनेको गाइज। हामी चाहिँ जान्छ, म पसलतिर लास्टै भोक लागेछ। वा बिरामी भएको मान्छे होइन। देख्न सक्नुहुन्छ यस्तो रुखहरू छन् तर सम्म छन्, काँडाहरू छन् होइन। बिजुली पनि आइसकेको छ यहाँ। अब ऊ मात्रै पो आएन। देख्न सक्नुहुन्छ गाइस कस्तो यार घाम चिल्केर होइन मोबाइलमा फोकस भएर यो आफै रेकर्ड बन्द भएको के। यो ज्यादा घाममै उ गर्न मिल्दैन, फोन आफै कट भइदिरहेछ। ल हामी चाहिँ अब पुगिसकेछौँ है दोकानतिर।
ऊ त्यो डाँडा हो।
अहिले चाहिँ हामी चाउचाउ खान आयौँ, देख्न सक्नुहुन्छ।
कान छोडेर आउँछ।
मलाई आजभोलि जसलाई नि बाजे भन्नु लाग्छ। आँखै देख्दैन चस्मा लगाएर, त्यही भएर बाजे भन्नु।
ए 300 खाने रे 300 किन?
ए
ल्याएछ।
मायाले छैन।
अनि बल्ल पो मिठो हुन्छ त।
उहाँ अङ्कलसँग कुरा।
अनि पछि भोलि बिहान देखाउला हाम्रो घर नि कस्तो हुन्छ त
साउसा खाएर पनि यता आइसकेका छौँ। अनि यतातिर घाम लाग्छ कि अर्कै अर्कै देखाउँछ, त्यही भएर हो किन
के गरेर उठ्नुहुँदो त बिहान
बाहिर निस्किनै मन लाग्दैन।
त्यही हो। यो देख्न सक्नुहुन्छ हेर्नु न, अमला मैले भेट्टाएको उता पर सीताले एउटा भेट्टा, मैले एउटा, दाइले खाएन। हामी बुढाबुढीले मात्रै खायौँ है। हामी चाहिँ यो डाँडामा आइसकेका छौँ। यो डाँडा त खतरा बबाल सिन भनौँ, सिन त देखिनँ तर यस्तो मजा फिलिङ्स अर्कै आउँछ कि, अर्कै टाइपको आउँछ यहाँ हिँड्ने भन्दा।
अझ झन् अझ पात सुकेर कोही झरेछन्, त्यही भएर नि बबाल देखिन्छ क्या।
कस्तो बोइलरले तोड्छ म।
बर्खामा देखिन्छ बबाल लेखेतिर।
हेर्न जतासुकै रोड पनि हानिसकेको छ क्या जलभोलि त। पहिला त यहाँ यस्तो खोल्चिएर थियो, यस्तो जानु पर्थ्यो त्यो। मलाई त पहिला सम्झिँदा यस्तो अर्कै लाग्थ्यो यार गाइज।
देखा पहिला टाइम लाग्थ्यो आउन, अचेल खासै टाइम लाग्दैन।
रोडै रोड छ त नि सजिलो। हामी चाहिँ यस्तो ठाउँमा आइसकेका छौँ कि यो भिरै भिरो यहाँ बाटो हानेको है, यो मान्छेले नै रोजगारले हानेको। यहाँ पनि यस्तो अप्ठ्यारो छ, उतैलाई भन्छ घाटुको धारा। पहिला त यस्तो खतरा थियो नि यहाँ। फेरि छिटो आउन के हिँडेको त, अनि त्यहाँ गएर कतिखेर रोटी हालेर कति खान्छौ त, कतिखेर खान्छौ त? उता पारिबाट यस्तो दामी देखिन्छ नि, यता भित्र बाटो खनेको। जाउँ सुमन त पनि आएको नि यहाँ एकचोटि खन्नलाई।
यो
कतापट्टि आएको थिइस् त खन्न?
ऊ त तल।
उहाँ तल मैले देखाएको है।
गोठाला यता आउनुहुन्छ तपाईँहरू?
त्यता पारी चाहिँ अछाम भन्छ है गाइज, ऊ त्यता पारी, यता अछाम, यता के त दैलेख।
कता अरे? यता छ। दैलेख
कति टाढा हो।
तर लेकतिरबाट दैलेख पुग्न सजिलो है सुर्खेततिरबाट भन्दा।
हिँडेर जाने मान्छे रहेछ।
यो चाहिँ हाम्रो टिमुर,
चसक्क चसक्क।
कता गयो टिमुर? यो चाहिँ गाइस टिमुर है, टिमुर। यस्तो ओह्रालो छ यार, भोलि उकालो जानेलाई हेर त यो के हो भाइ, यो को भाइ भूत, यो भाइ भूत भन्ने जस्तै भयो यहाँ त।
यो चाहिँ घामै लाग्दैन।
कति कालो माटो हेर्नु न त, मल हाले जस्तो।
हेलो, आज दामी लाग्छ,
कस्तो देखिएछ गाइस डाँडा, सिन हेर्नु न सिन।
आज दामी लाग्छ, भोलि त्यही हो, खतम लाग्छ भोलि पछि।
भी कटिङ छ त यही बाटो आएको र आउनु।
कना कटिङ आएको छ
अरू त कति हो?
ऊ यस्तो आएर अनि ऊ यस्तो यो बाटोबाट यस्तो आएको। चाहिँ हामी तलतिर झर्न लाग्छौँ, देख्न सक्नुहुन्छ पछाडिबाट किसन दाई पनि आएर रहेछ। अनि हामी चाहिँ यहाँबाट तल अझै आधा घन्टा जति लाग्छ जान। यतातिर पोलहरू राखेको छ। पहिलाको भन्दा धेरै परिवर्तन भएछ कि यस गाउँमा। खामा गाडी छन् अनि के भन्छ अरू अरू सब कुछ भइसकेको छ कि। हामी चाहिँ जानुपर्छ अझै तल। अनि ऊ त्यहाँ पर चाहिँ कान्छी बज्यैको घर छ, हाम्रो कान्छी बज्यैको घर छ है। अनि त्यसपछि त्यहाँदेखि तल के भन्छ अरे एक नम्बर धारा आउँछ गाइस। एक नम्बर धारा आइसकेपछि
खोइ त के धारा हो नजिकै छ
कहाँ
आउनु चाउचा खाने धारा
छ जाने धारा? त्यो घाटको धारा त होइन त।
त्यही हो।
अहिले लास्टमा यस्तो बोक्नु परेछ गाइस, यस्तो बोक्नु परेछ।
तल कालो सापे बाटो छ, तल कालो साप बाटो छ, यता सिधा नजानु अलिक तलतिर जानु है।
झन् यार
आमा लान्छ अनि
देख्न सक्नुहुन्छ तल कर्णाले।
हामी बाटोमा खसाल्दै हिँडेको थियो, भोलि मर्दै खाएको।
हामी चाहिँ अहिले पाँचजना भयौँ, पाँचजना गाइस। यो गाउँ चाहिँ हाम्रो होइन, त्यहाँभन्दा तलतिर छ, आइसकेको छ।
अब आइसकेको छ। यो भाइले नि हेर्छ अरे के मेरो भ्लग। हामी यस्तो अपलोड बाटो गइदिउँ न, अपलोड बाटो।
पसिनाले।
गाउँमा आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ उतापट्टि हाम्रो गाउँ।
यस्तो तल तल खोलामा कस्तो किन
गाउँ चाहिँ आइसकेको छ, तर मोबाइलले देखाएकै छैन।
होइन, त्यही त माओवादीको डरले।
मेरो आँखाले चाहिँ क्याप्चर गरिरहेको छ पुरै।
गाउँ कहाँ कहाँ छापे जङ्गलमा, त्यही भएर अहिले जङ्गल जङ्गल घर बन्नु परेको छ।
हेर्नु न यहाँ जङ्गल त यस्तो बाटो हिँड्नु पऱ्यो है, जङ्गल बाटो। फेरि त्यहाँ गइसकेपछि त पुरै सुन्दर छ नि त। फेरि हाम्रो गाउँ नेपाल, हाम्रो घर इन्डिया, ए होइन हाम्रो घर के भन्छ अरे,
हाम्रो घर इन्डिया, गाउँ नेपाल,
हाम्रो गाउँ नेपाल र हाम्रो घर इन्डिया।
गाउँ त नेपालकै त घर इन्डिया हो।
होइन केटाहरूको लागि चाहिँ घर चाहिँ इन्डिया हो। पैसा कमाउनु पर्यो बसेर।
म चाहिँ आउनु
पुरानो गाउँ।
खुट्टा आज भात बनाएको छु।
यतातिर दुईवटा घर छ अनि यतातिर चाहिँ यति हो घर।
तपाईँको मिलो भात लाग्यो।
ऊ त परको ठुलो घर हो, सबैभन्दा ठुलो घर। सो अहिले चाहिँ हामी घर आइसकेको छौँ। धेरै मेरो बुढो कति धौ लास्ट धौ छ। उता हेर्नु न डाँडा पखा छ। उता बाख्रा नि कति धेरै छ क्या मेरी आम्बै। म त भर्खरै भात पाक्नु यार, भोक लागेको छ यार बुढो। हिँड्नु
के भन्छ
हिँड्नु क्या तपाईँ।
म मैले गराउँछ नि।
के गराउने हो त तपाईँले?
ल बोलहरू बनाउनु पर्यो, तरकारी बनाउनु पर्यो, त्यो दाल त पकाएको छु, दाल बनाउनु पर्यो।
जान्दैन कि तरकारी।
अनि जाँतो दिवाली कुट
हो भर्खरै खाना बनाउनु लाग्छ। म चाहिँ पछि खाना खाने बेला भेट्छु।
लगाउनु किन जाँदैन?